कति टाढो छ बाजे यहाँबाट झोर्लुङ्गे? ए केटाहरू पश्चिमलाई लेटाङ भन्दो रहेछ।
कस्तो भयो अनुभव?
खोकिने चलो भाइ। साथीहरू रहर त गरिन्छ, उकाली ओह्राली हिँड्ने गाह्रो हुन्छ। ल केटाहरू आज कस्तो भयो त स्विमिङ?
Better better butter.
साथीहरू गाउँघर एकदमै गर्मी छ, धेरै नै गर्मी छ साथीहरू। हेलो साथीहरू नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि हङसेन ब्लगमा। साथीहरू पसिनाले पसिनै पसिना लुगाहरू पनि भिजिसक्यो है, गर्मी लास्टै गर्मी छ। हिजो त यत्रो पानी परेर पनि गर्मी भइरहेछ। त्यहाँ गर्मी भगाउनलाई आज चाहिँ हामी केराबारी जाँदैछौँ। केराबारीको झोर्लुङ्गे पुलमा गएर हामी स्विमिङ गर्नेछौँ। त्यहाँको हल्का भिडियो पनि निकाल्नेछौँ। तिनजना छौँ सवार हामी खास चाहिँ नुहाउनु गएको भन्दाखेरि पनि अब त्यतै पानी पर्ला जस्तो भइरहेछ। आकाशहरू यस्तो हालत छ है।
ले कहीँ झुक्काएर बस्दैछ क्या त्यहाँ
साथीहरू आज जङ्गल सफारी भइरहेछ हाम्रो। देख्नुहुन्छ चारैतिर जङ्गलै जङ्गलले भरिएको। यता छ कुहिरे खैरे, यता पनि खैरे नै छ, नथियावाला,
खुलीवाला हो।
नथिया भन्छ त्यसलाई, के को फुली
नसिया त यस्तो गोलो रिङ पो हुन्छ।
जे भए पनि त्यो पनि नथिया हो। अब गाडी आउँदैछ पछाडिबाट।
यहाँ
आज साथी हो एउटा गाडीमा दुईजना चढ्नु परेर ट्राफिकले त्यहाँ हाइवेमा भेटेर हामी त्यो जङ्गलको बाटो छिर्नु पर्यो। देख्नु सक्नुहुन्छ जङ्गलको बाटो हामी गइरहेका छौँ। आज हामीलाई जङ्गलको सफारी नै भयो तिनजनाको। फेरि पनि कहाँनिर गएर ट्राफिक भेट्ने हो। ट्राफिक भेट्यो भने फेरि चाहिँ यो ताल एकजना हिँड्ने दुईजना कुद्ने। ट्राफिकले गर्दाखेरि हामी यो तल्लो बाटो आउनु परेको। देख्न सक्नुहुन्छ साथीहरू। अब कता
सिधै बाइक आएकोतिर
बाइक आएकोतिर
उनीहरू पनि तिनजनै आउँदैछ।
तिनीहरू यो चाहिँ तिनजना हिँड्ने बाटो रहेछ भनेपछि होइन,
नजिकैबाट आएको कि
बाटो यही हो।
अलिकति लामो गाडी भए पनि त सहुलियत हुन्छ। ट्राफिकले देख्दै पनि
ल साथीहरू अहिले हामी केराबारीको नागचोकमा आइपुगेका छौँ, नागिन चोकमा। साथीहरूसँग नागिन चोकमा आइसकेका छौँ। ए केटाहरू
हो, हामी पनि आइसकेको छौँ। अब हामी कहाँ जाँदैछौँ?
नागिन चोकमा अब हामी माथि झोर्लुङ्गेतिर लाग्दैछौँ।
पानी लगाउने काटेको
सुतेर माथिबाट झारे जस्तै।
आज बाटो बिराइयो साथी हो, यस्तै हो कहिलेकाहीँ।
सुनेन। बाजेलाई सोध्नु न, नुहाउने ठाउँ पानी छ भने।
उसो चाहिँ कस्तो छ डाँडामा त? मेरो अर्जुन दाइलाई चाहिँ त्यो खोर्सानीको त यत्रो मोटो बनाइ भ्लग बनाइन्छ नि त्यो तिन चारजना ग्रुपको उसँग भेटाउनु पर्यो।
अगलजी यता पानी छ नुहाउने?
पानी सबै धमिलो छ।
धमिलो छ।
अनि हिजो पानी पऱ्यो त अनि
पानी परेर भनेपछि बर्बाद भयो कि हो? आज पानी नुहाउनु आएको केराबारीमा साथीहरू, पानी धमिलो छ अरे, हेरौँ त्यहाँसम्म पुगौँ। ए छैन ठाउँ राम्रो,
काम छैन, नुहाउने काम छैन।
नुहाउने ठाउँ छैन राम्रो है बाजे?
छैन सर, सबै यो माथि पानी आइरहेको हुन्छ कि
ओहो, कति टाढो छ बाजे यहाँबाट झोर्लुङ्गे?
छैन। अब यहाँ अलिकति यो आएछ
ए उतापट्टि हो।
बाइक जाने बाटो त छैन।
यो अहिले आएको हामी अहिले हामी आएको चाहिँ झोर्लुङ्गे पुल यो केराबारीको रहेको छ साथीहरू। नुहाउने ठाउँ राम्रो छ भनेर आएको, खोइ बाजेले त्यहाँनिर धमिलो छ भनेर भन्नुभयो। हेरौँ कतिको धमिलो छ, अब त्यहाँ पुगेर थाहा हुन्छ। भएन भने चिसो सिसो खाएर अब घरतिर फेरि लाग्नेछौँ। केटाहरू लाग्दैछ ओह्रालो, म पनि ओह्रालो लाग्ने हो। खोल्छै खोल्चा जाँदैछौँ साथीहरू। पहिलोचोटि आएकै साथीहरू यो केराबारीको झोर्लुङ्गे पुलमा। हेरौँ, खोला त रहेछ तर खोलामा चाहिँ पानी चाहिँ छैन रहेछ है। पानी पर्दा चाहिँ निकै यहाँनिर ठुलो पानी आउँछ अरे, अहिलेसम्म पानी परेको छैन। ओहो बहिनी कताबाट आउनु भएको? यता स्कुल छ? ए साथीको घरदेखि आउनु भएको? यहाँबाट झोर्लुङ्गे पुल कति टाढो छ बाबु? ए यही हो? ए ल ल, तपाईँ चाहिँ कता जानुभएको? ए घर जानु, घर चाहिँ उता हो? ल ल। हुनु चाहिँ खोला यता छ, झोर्लुङ्गे पुल उता छ भन्छ। खोलामा पनि त यहाँसम्म झोर्लुङ्गे पुल बनाएको भए कति राम्रो हुने थियो। बाटो यस्तो छ, बाटो त पहिला यहाँनिर राम्रै थिएछ कि के हो, यहाँ ट्र्याक्टरहरू कुद्ने बाटो रहेछ। देख्न सक्नुहुन्छ गाइज साथीहरू। त्यहाँ बहिनी स्कुलले बहिनी घर जानु हुँदैछ, साथीकोमा पुगेर आएको अरे। यस्तो छ साथीहरू, अलिकति उकालो रहेछ। डाँडा काँडा हिँड्नेहरूलाई त सही नै हुन्छ यो बाटो, मलाई त गाह्रो पर्यो साथीहरू, यस्तो बाटो आएको छु। ओह त्यो दिदी पनि आउनु हुँदो रहेछ त्यहाँनिर। झोर्लुङ्गे पुल त्यहाँ रहेछ है साथीहरू। ओह गली हो, यहाँ चाहिँ मकै पानी नपरेर मकै पनि फस्टेन रहेछ। मकै यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू। पहाडको फेदमुनि आइपुगेका छौँ हामी। केटाहरू त्यहाँ जाँदैछ, फेरि ओह्रालो झर। यहाँ दिदीले मकै काट्नु हुँदैछ। मकै राम्रो भएन रहेछ कि के हो दिदी? मकै मान्छे नभएर? ओहो युरिया मल त अहिले त कति गाह्रो छ, गाह्रो छ बाफ्रे, के गर्नु र। कहाँबाट आउनु भएको दिदी?
म तल चोक गएर
यो पारिपट्टि त के गाउँ भन्छ दिदी त्यसलाई?
त्यो पारिपट्टि सिधुरे।
हजुर, ए सिन्दुरे हो।
हजुर, केराबारी साथ।
अनि त्यतापट्टिको चाहिँ बाटो कहाँबाट आउँछ?
यता पनि तल दालचोकदेखि सिधै आएर त्यो माथि आउँदै झर्ने बाटो
ए त्यसो हो, तल आउँछ।
तलै आउँछ।
यताबाट चाहिँ बाटो छैन?
यताबाट बाटो छ, मान्छेहरू त्यो बाइक हिँड्नु चाहिँ अलिक ओह्रालो छ र गाह्रो छ।
होइन, यताबाट भन्दा यहाँबाट।
यहाँबाट छैन,
ए हो, पहिला यहाँनिर गाडी बाइकहरू त हिँड्थेछ होइन, तर अहिले त्यहाँ खोलाले गर्दाखेरि अलिकति गाह्रो रहेछ होइन?
यहाँ हिँड्थ्यो त्यो खोल्साले गर्दाखेरि
अँ बाटो त निकै डेन्जर रहेछ नि, यस्तोमा कसरी बाइक कुदाउँथ्यो हौ? हाँ दिदी?
यो बाइक कसै कसैले सानो निकालेर हिँड्छ।
हो,
हजुर,
त्यो बानी पर्नेहरूले।
बानी पर्ने हो।
यस्तोमा बाइक चलाउँथेछ, पहाडको मान्छेहरूले निकाल्छ बाइक। बाफ्रे कम त डेन्जर बाटो रहेछ त यो। बाफ्रे।
यो बाटो पालिकाले बनाएको छैन कि, यो चाहिँ यही पुल बनाउनेले यो यहाँ सामान ओसार्नको लागि गिटी बलुवा चाहिँ माथि नै हुन्छ, त्यही पनि यो खतरो खुतरो के के ओसार्नको लागि बाटो बनाएको,
हजुर हजुर, ए त्यसको लागि चाहिँ बनाएको हो।
पालिकाले यो बनाएको छैन।
ए पालिकाले बनाएको चाहिँ होइन। यस्तो रहेछ साथीहरू, यहाँनिर पनि यो पनि पहिरो जानु आँटेको रहेछ। यहाँनिर अलिकति त्यो बाँसले थामेको रहेछ यहाँ चाहिँ। ओहो बाटो त यस्तो रहेछ नि यार। यो हो खदम खोला केराबारीको झोलुङ्गे पुल पारी गाउँलाई जोड्ने बाटो रहेछ यो चाहिँ। सिन्दुरे गाउँ अरे त्यो चाहिँ, सिन्दुरे गाउँ यो चाहिँ देख्न सक्नुहुन्छ सिन्दुरे गाउँ। लास्टै ओह्रालो रहेछ है साथीहरू यहाँ त, बाफ्रे डेन्जर रहेछ बाटो। भरे मलाई चढ्नु चाहिँ यो बाटो लास्टै गाह्रो हुने भयो, तैपनि झरी हेरौँ न भनेर ओह्रालो झर्दैछु। बाटो यस्तो छ साथीहरू, बाटो चाहिँ लास्टै डेन्जर उकालो रहेछ, देख्न सक्नुहुन्छ साथीहरू, यस्तो उकालो बाटो छ। साथीहरू यो चाहिँ खदम खोलाको झोर्लुङ्गे पुल देख्न सक्नुहुन्छ। वा पारिपट्टिको डाँडाको नजारा नै बेग्लै छ नि हौ। आकाश पनि कराउन थाल्यो साथीहरू। ए कहाँ हिँडेको है डर सेरुवा खैरे हान्छ त नि। आकाशको काम हो बिजुली हान्ने, चट्याङ हान्ने,
15 सेकेन्ड हाने यार त्यो बिजुली यार।
नुहाउनु आएको अरे केटाहरू। ल आकाश पनि अब त गाडाङ गुडुङ कराउन थाल्यो, पानी पनि झर्न थाल्यो साथीहरू, देख्न सक्नुहुन्छ। ऊ यहाँ डोजर पानी झर्दैछ त नि।
पानी चाहिँ कहाँ झऱ्यो हौ? झुट बोल्ने, अनुहारमा पसिना आयो भन्दा पानी झरेको हुन्छ।
ल साथीहरू हामी नुहाउनु आएको, तर पानी त एकदमै धमिलो रहेछ,
आइसक्यौ, अब पानी नै छैन हौ।
पानी उस देखिँदै रहेछ त।
अलिअलि त्यो यत्रो खोलामा त मुते यस्तो पानी के गर्नु त्यो।
अब त्यो पनि त्यति विष्णु ए के अरे माथिबाट विष्णुले त्यति भए पनि मुतिदिएको छ त।
छौँ अब हामी
ल साथीहरू हामी चाहिँ झोलुङ्गे पुलै पुल आइरहेका छौँ, गइरहेछौँ।
गइरहेका छौँ। यसरी भन्नु न, हामीले सिकाउनुपर्छ
खदम खोलामा पानी छैन रहेछ, बाख्रा चराउनेहरू पानी त बाढी आयो भने त यता पो कुद्ने रहेछ त है।
सब।
धेरै उयो आयो भने र पनि धान फलाउँछ यार बोरो यार यहाँ।
त्यहाँ दाइले बाख्रा चराइराख्नु भएको छ।
मैले
अलि साह्रो गाना मैले बोल्ने
यो बोलीमा रचिन्छ।
आमा यार हुँदैन। साथीहरू आकाश कराइराखेको छ देख्नुहुन्छ। मैले त यो खदममाथिको झोलुङ्गे पुलबाट यो तपाईँहरूलाई दृश्य देखाइरहेको छु, देख्नुहुन्छ। यहाँनिर धान भव्य नै हुन्छ अरे, यहाँ मेरो भाइले भन्दै थियो। देख्न सक्नुहुन्छ कस्तो दामी नजारा देखिन्छ यहाँबाट साथीहरू। खोलामा धान खेती, यहाँ डोजर चाहिँ कता लगेको हो नि। सधैँ हामी झोलुङ्गे पुलमा बाइकमै हिँड्ने गर्थ्यौँ भने आज चाहिँ पैदल नै हिँडिरहेछौँ, किनकि यो ठाउँमा बाइक आउन निकै मुस्किल रहेछ। यो ठाउँमा बाइक पनि झर्दैन अरे। यो चाहिँ सामान बोक्नुलाई चाहिँ यो खास भन्नु भने झोलुङ्गे पुल बनाएको अरे, केराबारीदेखि सिन्दुरे गाउँसम्मको लागि। देख्नुहुन्छ गाउँहरू, सिन्दुरे गाउँ कस्तो ठाउँ पहाडको मुनि रहेको छ। यो चाहिँ धान खेती नै हुँदो रहेछ यहाँनिर, देख्न सक्नुहुन्छ साथीहरू। ओहो डोजर कहाँ त जाँदैछ।
पहाडको नजारा त्यति खासै राम्रो देखिँदैन साथीहरू देख्नु त, किनकि पुरै दुवालो लागेको छ। यो डोजर कहाँनिर बलुवा निकाल्नु गएको होला साथीहरू, जाँदैछ। बाटो होला त, तर पानी कुदेर खोलाई जस्तो बनाइदिएको छ। खेतको गराहरू कस्तो दामी देखिरहेछ साथीहरू। अझै यहाँनिर धान भयो भने त पुरै बबाले सिन दामी देखिने रहेछ। मेरो भाइले यहाँ गाना गाउँदैछ, गाना चाहिँ निकै राम्रो गाउँछ है मेरो भाइले। माथिबाट आकाश कराउन थालिरहेको। साथीहरू, गाउँघरमा गर्मीको कारणले गर्दाखेरि हामी यसो खदम खोलामा नुहाउन आएका थियौँ, तर खदम खोला त निकै हिजोको पानीले गर्दाखेरि निकै रातो पानी आइरहेको रहेछ। अब हामी यहाँ नुहाउँदैनौँ, ननुहाएपछि हामी घरतिर लाग्नेछौँ। तर यहाँनिर यसो भिडियो सिडियो बनाएर हामी घरतर्फ फर्किनेछौँ। यस्तै छ कि अब हुनु त के सुरले आएको हुन्छु, के भइदियो यहाँनिर। बिजुलीहरू पुरा चम्किरहेछ साथीहरू। आज पनि हिजो पनि बबालै बिजुली त्यहीँ हाम्रै गाउँ छेउमा बाँसखारीमा चट्याङ हानेछ। यस्तै हो, के गर्नु, आकाशको भर हुँदैन, बिजुली कहाँ हान्छ कसो हान्छ थाहै हुँदैन साथीहरू। जे होस् गर्मी महिनामा यो ठाउँमा बस्नु चाहिँ निकै शीतल हुने रहेछ। वारिपारिकोलाई चाहिँ मजा छ यो ठाउँमा, होइन? डोजर पनि त्यहाँ पुगिसक्यो। झोलुङ्गे पुल पनि हल्लिएर हल्लिएर लामो पुल के लिरिक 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 हल्लिन्छ। झोलुङ्गे पुल त निकै लामो थिएछ नि यो है, बनाउनु पनि राम्रै बनाएको रहेछ। हाम्रो नुहाउने ठाउँ त यस्तो रहेछ अनि केटा, अनि यस्तोमा त अनि पैताला त नडुब्ने रहेछ होइन? कसरी गोटाएको केटा हो लुगा? हाफ प्यान्ट किनेको रहेछ नि त हौ।
पाउने खोल्नेले खोलेको यो
के हो केटाहरूले त झोलुङ्गे पुलमा आएर अनबक्सिङ गरिदियो त हौ। कति कति
सस्तो हौ।
खै 1200 अरे, सस्तो अरे। कति टाँसेको मेरै मात्र यार।
के
उयो यो बाँकुराले लागेको हुँदो रहेछ नि यहाँ।
त्यहाँ छोडा, बहिनीहरूसँग कुरा गर्दै जान्छु म।
मेरो मर्जी
स्कुलबाट आउनु भएको भाइ घर कहाँ हो? सिन्दुरे? ए सिन्दुरे भन्छ नि। ओहो, किन लजाएको बहिनी? तपाईँहरूको गाउँमा आएको हामी पाहुना टाढोको, खोइ नुहाउनु भनेर आएको, पानी त यस्तो पो रहेछ। अह, यहाँनिर झोर्लुङ्गे त कहाँ छ?
झोलेमा त जर
ए उयो झर्ना जाफाले हो त्यो? ओहो, बाइक पनि आउँदो रहेछ त हौ।
आउँछ त।
ए केटाहरू पश्चिमलाई लेटाङ भन्दो रहेछ, पूर्व जानुपर्छ लेटाङको लागि। अहिले हामी पश्चिमतर्फ छौँ।
के गर्छ हुन्छन् बजारमा बसेर
हुसेन बजार। ओइ कतिवटा बियर खाएर आएको छौ? को भन्नेले पुरै हलाइदिँदैछ त के हो?
फेरि त्यो लाइटर पनि त टुप्पी निक्लिने लाइटर हुनु नि, फायर लाइटर रहेछ।
ल केटाहरू आज कस्तो भयो त स्विमिङ?
अब बेटर बेटर बटर
भिजेन अरू सब भिज्यो,
पाइताला भिज्यो?
पाइताला पनि भिज्यो, टाउको मात्रै भिजेन।
सब भिज्यो। अघि हङसेनको त कता, अघि हङसेनको त कता कता भिज्यो भन्दै थियो, भनिदिउँ भनिदिउँ।
अघि त भिजिहाल्छ नि, के हो त्यो त पानी पसेको थियो र भिज्यो नि,
साइलेन्सरहरू
साइलेन्सरहरू भिजिहाल्छ नि। जे होस्
ए कोस टाढा खतम।
भाइ हो, गाउँको गर्मी त जे होस् यहाँ आएर भगाइयो नि त
हेलो हेलो, भगाइयो तर चित्त बुझेन, चित्त बुझेन।
शीतल छ, शीतल।
होइन? जे शीतल त छ नि होइन?
नुहाउनु आएको मान्छे फोकटिया यार, नेटाङ्गी भनेको होइन।
शीतल त छ नि।
शीतल त पहाडको पहाडी शीतल भइहाल्छ नि, योभन्दा शीतल हुनु पऱ्यो, जाडो ज्याकेट लाउनु पऱ्यो हामीले।
अनि
उता जानुपर्छ भेडाटार।
अब त्यो बेला ल केटा हो,
फेरि अर्कोमा भेडरार भन्दैछ, पछाडि देखाउनु अर्कोलाई।
एक दिन फेरि जाफाले जाउँला। हुन त हाम्रो प्लानिङ मिलायो भने कहिले पनि सक्सेस हुँदैन।
गाडी तान्दैन हौ हाम्रो गाडीले, जाफाले
पख्नु न पख्नु, पहिले गाडी त किन्न दिनु,
तान्छ हौ तान्छ, के गाडी
कहाँ जानुपर्ने। तपाईँको आपाची छ, हाम्रो स्प्लेन्डर छ, कहाँ मिल्छ
अझै 2-3 वर्ष भन्छ हङसेन
अब स्प्लेन्डरले बबाल तान्छ, तिमीहरूको त झन् सुँगेर चढ्छ उकालो।
त।
उसको चाहिँ तान्छ, बनाएको छ अहिले।
पख्नु न पख्नु न,
मेरोले त पानी घुटुक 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 खाँदै वहाँनिर पुग्छ।
घुटु घुटु खायो भने ज्याद्रो हो नि।
हामीलाई पहिले गाडी किन्न दिनुहोस्, अनि मात्र हामी जान्छौँ।
किन पर्खाइ गर्ने भाइ हो, गाडी गाडी हो।
गाडी गाडी नै हो त, हाम्रो गाडी अलिक कमजोर गाडी हो, हाम्रो तराई टाँस्ने खतरा गाडी हो।
होला, हुन सक्छ केटा हो। यतापट्टि बस त केटा हो, यस्तो दामी आउँदो रहेछ यहाँको सिन।
खै हौ यही हो दामी।
पछाडिदेखि यो मैले उयो लाइट कम गरेको छु नि त।
ओ
पछाडि चाहिँ साथीहरू यो धानहरू रोप्नु हुँदो रहेछ, निकै राम्रो रहेछ। उतापट्टि धानहरू रोपिसकेपछि त बबालै देखिने रहेछ यो ठाउँ, सेल्फी ठाउँ नै हुने रहेछ यो। तपाईँहरू पनि आएर टिकटक बनाउन सक्नुहुन्छ यो ठाउँमा।
नाइस नाइस नाइस।
यो चाहिँ केराबारीको खदम खोलाको झोर्लुङ्गे पुल रहेको छ।
अब ऊ त सिन पनि देखाउनु।
तपाईँहरू आउँदाखेरि यो धरान जाने यो पुल देखिराख्नु भएको छ। यो बाटो भएर यसरी यो डाँडा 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 आउनु सक्नुहुने रहेछ। यो डाँडाबाट यहाँनिर सिन्दुरे गाउँ भन्ने ठाउँमा आइपुग्दाखेरि ठ्याक्कै यहाँनिर यो झोर्लुङ्गे पुल देख्न सक्नुहुन्छ साथीहरू। एकदमै रमाइलो ठाउँ रहेछ है साथीहरू यहाँनिर चाहिँ। साथीहरू सोचे जस्तो चाहिँ केही नहुँदो रहेछ। हामी पनि खदम खोलाको झोर्लुङ्गे पुलमा नुहाउने ठाउँ छ भनेर आएको, तर एकदमै पानी नुहाउने ठाउँ पनि छैन रहेछ होइन। पानी पनि कम्ती, अनि पानी पनि एकदम कम्ती, पानी पनि एकदम धमिलो पानी। हिजो निकै नै पानी परेर नुहाउने ठाउँ पनि छैन रहेछ। पहिला खाल्डा थियो अरे, त्यो खाल्डाहरू पनि पुरिसकेछ अहिले। पानी बढेर आइसकेपछि पानी त अब पुरि नै हाल्छ। अहिले त हामी घरतर्फ लाग्दैछौँ। यहाँ यो खदम खोलाको झोर्लुङ्गे पुलबाट चाहिँ हामी घरतिर लाग्दैछौँ। अब कहाँ जाने हो भाइहरूले भन्छ, अब गएर त यसो नास्ता पानी त गर्नै पर्यो। भाइ हो छुट्टी भयो? ल हेर्दै हो यता। कहाँ हो भाइ हो घर? सिन्दुरे। कतिमा पढ्छौ? 7मा। भाइहरूको लागि त एकदम राम्रो है भाइ।
यस
यता हेर्दै भाइ,
हेर्नु
हेर न।
युट्युब च्यानलको नाम हङसेन, हङसेन मात्र।
हङसेन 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 ब्लक। यता हेर्दै भाइ, स्कुलहरू आएको रहेछ भाइहरू। कुन स्कुल पढ्छौ भाइ? मछिन्द्र। ल ल भाइहरू, 2400। साथीहरू भिडियो चाहिँ बनाउन छोड्नु हुँदैन है, जे जस्तो भए पनि भिडियो अपलोड गरिराख्नुपर्छ। यसरी बनाउँदै जाँदाखेरि भाइहरूले सोध्ने गर्छ हङसेन ए भ्लगको नाम के हो भनेर। सब्सक्राइब त एउटा दुइटा त बढिरहेको हुन्छ, यस्तै भ्युअर्सहरू भेटिन्छ। त्यही भएर साथी हो भिडियो चाहिँ लगाउनु छोड्नु हुँदैन, डेली हालि नै राख्नुपर्छ। अब आयो मेरो मरण, मेरो मरण आयो। अब यो उकालो चढ्नु, यहाँ मलाई त यो उकालो चढ्नु त
एकछिन हिसाब गर्नु न, यहाँ टक्क हिँड्दा पनि देखाइदिन्छु यहाँबाट।
यहाँ आउन त
केही फरक पर्दैन त, माग्न त्यो साइड जानुपर्ने बाइक दिनु भन्न।
पर्छ नि हौ। जाँदा पनि रनिङ आउँदा पनि रनिङ लाउरेहरू यार।
पच गर्ने
यहाँबाट रनिङ गर्न गइरहेको छु, कहाँसम्म पुग्नेछु मेरो रनिङ हेर्नुहोस् है त।
गर्दै
टाई टाई निस्किँदैछ।
हिँडेको कस्तो डेटली
डेली यो बाटो हिँड्नुभन्दा मेरो लादी घट्ने रहेछ।
कस्तो भयो अनुभव?
खोकिने चलो भाइ, पहाडको बाटो यस्तै हुन्छ है। के रमिता हेरेको तिमीहरू म चढेको? रमिता हेर्नुपर्छ तिमीहरूलाई।
अनि के गर्नु त अनि? नमुना लिएर हिँडेको छ अनि
नमुना अरे गली हो साथी हो।
नमुना लिएर हिँडेपछि रमिता नहेरेर के हेर्नु?
यस्तो उकालो चढियो यार, पहाड गयो भने त केटा म त मर्ने रहेछु।
दोस्रो घट्छ नि त हौ।
उहाँबाट आएको हिँड्दै
यो हाम्रो बराउगनको उयो के भन्छ नमुना होइन हौ,
नमुना
दावा
दावा, बराउनको दावा।
बरामको दावा
दावा डाउन हो, सेकेन्ड दावा डाउन।
जाउँ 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 दावा डो।
फेरि लगभग लगभग मिल्छ पनि क्या।
लगाडा लाग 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 लाग।
न खाना पाइयो न नुहाउन पाइयो।
अब पानी पर्छ जङ्गलतिर, भिज्दै जाने हो अब।
जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो।
साथीहरू रहर त गरिन्छ, उकाली ओह्राली हिँड्ने गाह्रो हुन्छ। नुहाउने प्लान पनि खेर गयो, अलिकति उकालो हिँड्दा टाई हुन्छ। अनि हो केटाहरू त गर्लफ्रेन्ड भेट्नुलाई लेटाङ पो जाउँ भन्छ त।
यहाँ हेर्नु यस्तो हालत भइसक्यो छ उहाँबाट आउँदा पसिना। तपाईँ देखाउनु, तपाईँको अनुहार कुसुमेको बाटो निक्लिन्छ क्या त्यहाँ।
ल साथीहरू, आज हाम्रो फेरि प्लानिङ चेन्ज भयो। अब अहिले कति बज्यो? 5:30 हुन आँट्यो। हामी जेफाले जान लागेका छौँ साथीहरू। हाम्रो यतातिर नुहाउने प्लान क्यान्सल भयो। क्यान्सल त के, पानी नै छैन त क्यान्सलै हो नि। ल साथीहरू, अब हामी लाग्न आँट्यौँ, 5जना छौँ। भरे चाहिँ फेरि हात्तीले खेदाउने हो कि जङ्गलमा, त्यो पनि टेन्सन हुन्छ केटा हो। ओइ ताल न बेतालको हिँड्यो त अब फेरि जेफाले यता साइडमा
गाह्रो छ, गाह्रो छ। झोलुङ्गे पुलबाट आएर पनि त्यहाँ खाली फेरि
जेफाले। अब